मिटर ब्याज पीडितको न्याय मार्चको टोली धादिङको थाक्रे गाउँपालिकाको सिमले आइपुगेको छ। यति लामो यात्रा गरी काठमाडौँ आइपुग्ने लाग्दा पनि राज्यले चासो नदिएको गुनासो गर्दै पीडितले माग पूरा नभएसम्म घर नफर्किने बताएका छन्।
जब जागेला गरीब त बदल देला नसीब, अत्याचारी के होला इहे हाल। हे जूता के हार एक।
निरङ्कुश राणा शासन 104 वर्ष लामो चल्यो। त्यसबेला नेपालमा जहानिया सामन्तवादी राणा शासनको दबदबा कायम थियो। विक्रम सम्वत 1990 सालतिरबाट सुरु भएको राणा शासन विरोधी सङ्घर्षले किसानलाई पनि क्रमशः जागृत गराउन थालेको थियो। त्यही क्रममा 2005 सालमा तराई क्षेत्रमा बेठ बेगारी प्रथा विरुद्ध किसान सङ्घर्ष उठ्यो। मोही किसानले सित्तैमा सामन्तको घर घरमा गएर काम गर्न जानुपर्ने त्यो बेठ बेगारी प्रथालाई किसानको सङ्घर्षले जरैबाट उखलेर फालिदिए। यही किसान सङ्घर्षको उत्प्रेरणाले श्रमजीवी वर्गको एकता र शक्तिलाई नेपाली समाजमा चम्किलो धुरीको रूपमा स्थापित गरायो। त्यसपछि सुरु भयो श्रमजीवी वर्गको निम्ति आफ्नै मुक्ति आन्दोलन अनि स्थापित भयो 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी। यही कम्युनिस्ट पार्टीको योजना र उत्प्रेरणामा 2007 सालमा निरञ्जन गोविन्द वैद्यको अध्यक्षतामा पहिलो पटक गठन भयो अखिल नेपाल किसान सङ्घ र 2008 सालमा काठमाडौँबाट यस सङ्गठनको घोषणा गरियो। 7 सालमा प्रजातन्त्र स्थापित भयो। राजा त्रिभुवन भए। मन्त्रीमण्डलमा राणा र काङ्ग्रेस बराबरी सहभागी थिए। किसान सङ्गठन घोषणा भएकै वर्ष 2008 सालमा बर्दियाको किसान सङ्घर्षमा उत्रिए। यस सङ्घर्षलाई दबाउन राणा काङ्ग्रेस नेतृत्वको सरकारले यति ज्यादती गरे कि 6 जना किसानले शहादत प्राप्त गर्न पर्यो। यो सङ्घर्षलाई दबाउनका निम्ति नेपालका शासकले भारतबाट समेत प्रहरीलाई भित्राएको थियो। सरकारको ज्यादती र आफ्ना 6 जना साथीको शहादतबाट आक्रोशित किसानले 2008 सालमा काठमाडौँको साँखु क्षेत्रमा सङ्घर्ष गरी सामन्तको जमिन खोसेर किसानलाई बाँडेका थिए। त्यतिखेर सामन्तले आफ्नो नाममा हजारौँ हजार बिघा जमिन राखी सारा श्रमजीवी किसानलाई लुटेर आफ्नो भुँडी भर्थे र तिनीहरूको पक्षमा हुन्थ्यो सामन्तवादी व्यवस्था। त्यसपछि 2009 सालमा व्यापक रूपमा बारा रौतहटमा किसानको अर्को आन्दोलन उठ्यो, तमसुक फट्टा आन्दोलन। यो आन्दोलन 2 वर्ष लामो चल्यो। ठिक यही समयमा अर्थात् 2009 सालमा सुदूरपश्चिमको डडेलधुरालाई केन्द्र बनाई कि जोत हलो कि छोड थलो, होइन भने छैन भलो भन्ने नारासहित भीमदत्त पन्तको नेतृत्वमा अर्को जुझारु किसान आन्दोलन सुरु भयो। नेपालका शासकहरूले नेपाली किसानको मुद्दालाई न्यायपूर्ण ढङ्गले समाधान गर्नुको सट्टा फेरि पनि 2010 सालमा भारतीय फौज झिकाएर भीमदत्त पन्तको हत्या गरायो। 2011 सालमै नेपालको पहाडी भेगको दुई क्षेत्र तातिएर शक्तिशाली किसान आन्दोलन अगाडि आयो। तनहुँदेखि गोर्खासम्म एकजना आलेको नेतृत्वमा तमसुक च्यात्ने आन्दोलन भयो र रुकुमदेखि रोल्पासम्म कामी बुढाको नेतृत्वमा किसान सङ्घर्ष अगाडि बढ्यो। यही सङ्घर्ष र आन्दोलनको बलमा तत्कालीन सरकारले 2009 सालमा भूमि सुधार कमिसन र 2014 सालमा भूमि सुधार ऐन जारी गर्न बाध्य भएको थियो। तर यो ऐन पनि किसानको समस्या समाधान गर्ने खालको पटक्कै थिएन अनि 2016 सालमा बिर्ता उन्मूलन ऐन जारी गर्न बाध्य भयो र यसबाट केही राहत मिले पनि किसानको समस्या हल भने भएन। वास्तवमा नेपाली किसानको इतिहास भनेको सङ्घर्षको गाथा र वीरताको सङ्कलन हो। 2016 सालमै धादिङको खनियाबासका किसानले विद्रोह गरेका थिए। 2017 सालमा दाङको किसान सङ्घर्षमा उत्रिएका थिए। 2015 सालमा बहुमतसहित जननिर्वाचित बीपी कोइरालाको सरकारले किसानको पक्षमा केही गर्न चाहने बाध्यता सिर्जना भएको थियो। तर 2017 सालमा सामन्तवादको नाइके राजा महेन्द्रले जननिर्वाचित सरकारलाई अपदस्थ गरी पञ्चायती व्यवस्था लागू गरे। विश्वेश्वर प्रसाद कोइरालाको सरकारले सामन्तहरूको अथाह जमिनमा हदबन्दी गरेको थियो, किनकि नेपालका किसान लगातार सङ्घर्षमा थिए। तर राजतन्त्र भनेको सामन्तको पक्षधर व्यवस्था भएकोले महेन्द्रले 2017 सालमा कु गरेर निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था लादेका थिए। तब सुरु भयो जहानिया राणा शासनको सट्टा निरङ्कुश पञ्चायती व्यवस्था। 2021 सालमा पञ्चायती व्यवस्थाले भूमि सुधार गर्ने भन्यो र देशव्यापी प्रचार गर्यो अनि कम्पनीको नाममा जति पनि जमिन राख्न पाउने व्यवस्था गरेर सामन्तहरूलाई जमिन लुकाउने चोर दुलो खोलिदियो। राजा महेन्द्रले 5 लाख हेक्टर जमिन भूमि सुधार गर्ने योजना बनाएका थिए, तर भयो जम्मा 50,000 बिघा मात्र। किनकि भूमि सुधार लागू हुँदैछ है भनेर पहिले प्रचार गरिसकेको थियो र सारा जमिन लुकाउन सामन्तहरूलाई चोर बाटो खोलिदिइसकेको थियो। यहाँसम्म कि सामन्तहरूले आफ्नो परिवार नातागोता मात्र नभएर कुकुर बिरालोको नाममा समेत जमिन लुकाएका थिए भनेर भनिन्छ। 2021 सालमै चितवनमा किसान आन्दोलन भयो र यसै आन्दोलनको रापतापमा काठमाडौँ उपत्यकाको किसानले मैयानी हक पाएका थिए, 4 भागमा 1 भाग। 2023 सालमा नवलपरासी, रूपन्देही र दाङमा अनिवार्य बचत विरोधी किसान आन्दोलन अगाडि आयो। 2025 सालमा मेची कोशीमा जोडा आन्दोलन सुरु भयो। 2028 सालको झापा विद्रोह राजनैतिक चरित्रको किसान विद्रोह नै थियो। सुखानी र छिन्ताङ हत्याकाण्ड त्यस विद्रोहको श्रृङ्खला दबाउन घटाइएका थिए। त्यसले नेपाली समाजको रक्तरञ्जित इतिहासलाई नयाँ उचाइमा उठायो। 2034 सालमा चितवनको जुगेडीमा सबैभन्दा दबाइएका चेपाङ र दलितले विद्रोह गरे। त्यो निकै महत्त्वपूर्ण विद्रोह थियो। त्यसैगरी चितवनको जुटपानीमा 2035 सालमा विद्रोह भयो। 2035-36 सालमा जयगोविन्द शाह, सूर्यनाथ, ऋषि आजाद लगायतका नेताको अगुवाईमा सिराहा, धनुषा, महोत्तरी, सर्लाही र सिन्धुली क्षेत्रमा व्यापक किसान आन्दोलन उठेको थियो। यसको बलमा पञ्चायती व्यवस्थाको चिहान खन्ने 2046 सालको जनआन्दोलन उत्पन्न हुन सम्भव भएको थियो। 2046 सालको परिवर्तनले पनि किसानको समस्यातिर पटक्कै ध्यान दिएन। बहुदल पनि किसानको पक्षमा भएन। त्यसपछि भने जनयुद्ध मार्फत किसान विद्रोह प्रकट भयो। आधुनिक साहुकार साना किसानका नाममा खुलेका ब्याङ्कहरू ध्वस्त पार्दै त्यो आन्दोलन अघि बढ्यो। कैयौँ सामन्तका जग्गा कब्जा भयो। साना किसानको थोरै ऋण मिना पनि गरायो। यसले नेपालका पिँधमा रहेका गरिबहरू, शोषित उत्पीडितहरूमा आशाको सञ्चार त गरायो, तर जब दोस्रो संविधान सभाको चुनावदेखि माओवादी नेतृत्वको मूल हिस्सा वैचारिक रूपले अन्यलग्रस्त, राजनीतिक रूपले पतन र सांस्कृतिक रूपले स्खलित भए, त्यसपछि नेपाली किसानले फेरि पनि धोका खान बाध्य भए। यसरी नेपाली किसान आन्दोलनको इतिहास रक्तरञ्जित र गौरवमय छ, तर उपलब्धि भने धेरैजसो राजनैतिक धोकाको शिकार हुँदै आएको छ। आज गाउँ गाउँमा किसानको जमिन लुट्न लघुवित्त पसेको छ। सहरमा ब्याङ्कहरू मुख आँ गरेर बसेको छ। आधुनिक साहुकारहरू मिटर ब्याजी सुदखोरको रूपमा जन्मिएका छन् र यी सबको विरुद्धमा नयाँ ढङ्गले किसान मजदुर सङ्घर्ष समितिको आन्दोलन पिँधबाट उठेको छ।
जागे गरीब ता जागेला दुनिया, रीत बदल के रहेला। बा कमजोर तबेले जबले केहू से तमवा सहेला।
ओ जे गरीब के रोआई खानदान से।